साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु। अरे म्याम ल आरामै हुनुहुन्छ? मेसेज आउने भन्ने एकै ठाउँ। जोरले बा जोरले। अनि ल ठिक छ, हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ है। नासुको सेकेन्ड पेपरको खण्ड खमा छौँ। त्यसमा पनि हामीले के पढ्यौँ रे? नागरिक समाज भन्ने विषय पढ्यौँ हो। अब छ नागरिक चेतना अथवा नागरिक सचेतना। हेर्नुहोस् त, नागरिक चेतना अथवा सचेतना। अब एकै ठाउँ जोड्न मिल्छ नागरिक शिक्षा, नागरिक चेतना, नागरिक सचेतना, नागरिक शिक्षा। हिजो लेख्दा लेख्दै टाइम सिद्धियो भने त्यति आदि त्यही हो लेखेको है। भिडियो हेर्ने अब नागरिक चेतना, सचेतना अथवा नागरिक शिक्षा हामीले सिधा थियौँ लेखेर कट भयो, त्यही त हो। साउन्ड अलिक कम आयो अरे, साउन्ड कम छ हेर्छ त, अलिक टाठो बनाउनु आफ्नो, अहिले आफ्नो साउन्ड ठुलो बनाउने मोबाइलको है। ल ठिक छ, हाम्रो विषय छ नागरिक सचेतना, नागरिक चेतना, नागरिकहरू चेतनशील भएको, अवेर भएको अथवा अब के भन्छ जानकार भएको अवस्था भन्ने विषय हो। हेर्नुहोस् त, ध्यान दिने, नागरिक सचेतना अथवा शिक्षा चेतना भन्ने विषय छ। विषय सजिलो छ र महत्त्वपूर्ण छ, ध्यान दिने है। ल ध्यान दिनु भए, भर्खरै सुरु भएको, हिजो हामीले सिद्धाएको थियौँ अनि क्लास चाहिँ कट भयो क्या टाइमले है, त्यो भएको। ल ध्यान दिने भए, नागरिक चेतना अथवा नागरिक शिक्षा के भने के हो? चेतना अथवा सचेतना, सिम्पल विषय। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको, चेतनशील भएको, जागरुक भएको अथवा जानकार भएको, जानकारी भएको भनेको ती विषयका बारेमा नागरिकहरू सचेत भएको अवस्था नै नागरिक चेतना हो। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति जानकार भएको अवस्था नै अथवा अवस्था, व्यवस्था र अनुभूतिलाई भन्दा पनि हुन्छ। अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक चेतना अथवा नागरिक सचेतना अथवा आयो भने नागरिक शिक्षा भनिन्छ भन्ने हो, त्यही हो। तर नि त ध्यान दिने, नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको अवस्थालाई अथवा जानकार भएको अवस्थालाई नागरिक चेतना अथवा नागरिक शिक्षा भनिन्छ, सचेतना भनिन्छ भन्ने। सर हिजोको लास्टमा व्यक्तिगत स्वार्थप्रति के हो भन्नुभएको छ। व्यक्तिगत स्वार्थप्रति लिप्त हुनु, व्यक्तिगत स्वार्थप्रति हजुरको के हुनु भन्दा नागरिक समाजका गतिविधिहरू व्यक्तिगत स्वार्थ प्रेरित हुनु भनेको के, व्यक्तिगत स्वार्थका लागि नागरिक समाजका गतिविधिहरू सञ्चालन हुनु भनेको त्यो सार्न भ्याउनु भन्छ। ल यहाँ नागरिक चेतनामा जाने, नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति के भएको अरे जानकार भएको अवस्थालाई अथवा अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक शिक्षा अथवा चेतना, सचेतना भनिन्छ भन्ने। अनि अर्को विषय के भन्ने, यसले कानुन अनुकूल र कानुन प्रतिकूलका कार्य, के अरे कानुन अनुकूल भनेको कानुन अनुसारका काम, प्रतिकूल भनेको कानुनभन्दा उल्टो, नेगेटिभ भनेको त्यसको विरुद्धका, कानुन विपरीतका कार्य भनेको है। यसले कानुन अनुकूल र कानुन प्रतिकूलका कार्यहरू, गर्न हुने र गर्न नहुने कार्य, ठिक र बेठिक अथवा असल र खराब कार्यका सम्बन्धमा नागरिकलाई के गर्ने गर्छ? जानकार तुल्याउने गर्छ अथवा सचेत तुल्याउने गर्छ। यसले के गर्छ अरे? नागरिकहरूमा के अरे कानुन अनुकूल र कानुन प्रतिकूलका कार्य, ठिक र बेठिक, गर्न हुने र गर्न नहुने अथवा हजुरको असल र खराब क्रियाकलापका सम्बन्धमा जानकार अथवा जानकारी प्रदान गर्ने गर्दछ। बुझिन्छ भनेको यसले कानुन अनुकूल र कानुन प्रतिकूलका कार्यहरू सकिन्छ भनेको कानुन अनुकूल र कानुन प्रतिकूलका कार्यहरू, गर्न हुने र गर्न नहुने कार्यहरू, असल र खराब कार्यहरू अथवा ठिक र बेठिक कार्यका सम्बन्धमा नागरिकहरूलाई के गर्छ अरे? सचेत तुल्याउने अथवा जिम्मेवार तुल्याउने, त्यसका बारेमा जानकार तुल्याउने गर्छ। तर त बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यसको माध्यमबाट हेर्नुहोस् है, नागरिक शिक्षा अथवा सचेतनाको माध्यमबाट असल व्यक्ति, हजुर जस्तै के असल व्यक्ति, हेर्नुहोस् त, असल व्यक्ति, असल व्यक्ति, असल व्यक्ति बनेको समुदाय के अरे परिवार बन्यो भने सुयोग्य परिवार, कस्तो रे? सुयोग्य परिवार। अब परिवार सबै सुयोग्य भयो भने सभ्य समाज, सभ्य समाज, अनि सबै समाज सभ्य भयो भने समृद्ध राष्ट्र, समृद्ध राष्ट्र र राष्ट्र राष्ट्र मिलेर विश्व बन्ने हो र शान्त विश्व, शान्त विश्वको स्थापना गर्न टेवा पुग्दछ भन्ने। हेर्नुहोस् त, नागरिक सचेतनाले अथवा नागरिक चेतनाले, नागरिक शिक्षाले असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। बुझिन्छ भनेको कारण त। अनि अर्को विषय के भन्ने भन्दा यसले हरेक नागरिकलाई मुलुकको शासकीय गतिविधिहरू, कसरी मुलुकको शासन प्रणाली भने पनि हुन्छ, शासन व्यवस्था, मुलुकको शासकीय गतिविधि, लोकतान्त्रिक मूल्य र मान्यता, मानव अधिकार र मौलिक अधिकारका सम्बन्धमा के गर्ने गर्छ? जानकारी प्रदान गर्ने गर्छ। त्यसैलाई भनिन्छ नागरिक सचेतना है। यसलाई राष्ट्र केन्द्रित भनेको के भन्छ त्यसलाई? नेसन सेन्ट्रिक र हजुरको के विश्व केन्द्रित भन्छ, भनेको वर्ल्ड को सेन्ट्रिक भन्छ, वर्ल्ड सेन्ट्रिक र नेसन सेन्ट्रिक गरेर दुई प्रकारमा अथवा यसलाई चाहिँ दुई भागमा विभाजन गर्ने गरिन्छ भन्ने। यसलाई चाहिँ राष्ट्र केन्द्रित र विश्व केन्द्रित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। समग्र मुलुकमा के कस्ता गतिविधिहरू भएका छन्, मुलुकको शासन व्यवस्था कस्तो हो, के कस्तो हुँदैछन्, राम्रो काम के हो, नराम्रो काम के हो, के कस्तो हुँदैछ भन्ने सन्दर्भमा राज्यका सम्बन्धमा भनेको आफ्नो मुलुकका सम्बन्धमा सबै विषयका वस्तुका बारेमा अथवा ती विभिन्न विषयवस्तुका बारेमा जानकार भएको अवस्थालाई राष्ट्र केन्द्रित नागरिक चेतना भनिन्छ भने विश्वको परिवेश कस्तो छ, विश्वको आर्थिक सामाजिक हेर्नुहोस् त गतिविधिहरू के कस्ता हुँदैछन्, राजनीतिक गतिविधिहरू के कस्ता हुँदैछन्, विश्व परिवेश कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा जानकार भएको अवस्था फेरि विश्व केन्द्रित नागरिक चेतना हो। यसरी नागरिक सचेतनालाई अथवा चेतनालाई राष्ट्र केन्द्रित र विश्व केन्द्रित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। सकिन्छ भनेको यसले मुलुकको समग्र शासन व्यवस्था, हेर्नुहोस् त, लोकतान्त्रिक मूल्य मान्यता, कानुनको शासन, मानव अधिकार, मौलिक अधिकार लगायतका समग्र गतिविधिका सम्बन्धमा नागरिकलाई चेतनशील अथवा हजुरको सक्षम अथवा सबल अथवा त्यसका बारेमा जानकार तुल्याउने गर्छ। यो असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्व स्थापना गर्ने प्रमुख आधार हो, प्रमुख माध्यम हो, प्रमुख अस्त्र हो, जे भन्दा पनि हुन्छ। र यसले नागरिकहरूलाई गर्न हुने, गर्न नहुने, असल खराब, ठिक बेठिक, कानुन अनुकूल र कानुन प्रतिकूलका विषयका सम्बन्धमा जागरुक तुल्याउने गर्छ। त्यस्तो मान्यतालाई अथवा त्यस्तो अवस्थालाई नागरिक सचेतना अथवा नागरिक शिक्षा चेतना भनिन्छ। लेखा छैन बा, भिडियो अड्क्या छ भन्ने हुनुहुन्छ, अड्क्या छ र बा?
कहाँ अड्क्यौँ? पानी खानु। ल, अनि अर्को विषय नागरिक चेतनाको अथवा नागरिक चेतना शिक्षा सचेतनाको अवधारणाको सुरुवात नागरिकसँगै अथवा हजुर के भन्ने भन्दा मानव सभ्यताको सुरुवातसँगै यसको अवधारणा विकास भएको। जब मानव सभ्यताको सुरुवात भयो त्यही बेलादेखि नै नागरिक शिक्षा अथवा नागरिक सचेतना शिक्षाको अवधारणा विकास भएको मानिन्छ। वर्तमान समयमा नागरिक शिक्षा र सचेतनाका गतिविधिहरूलाई वर्तमान यो के भन्छ, भूमण्डलीकरण भन्छ भनेको यो विश्वव्यापीकरण, हेर्नुहोस् त, विश्वव्यापीकरण अनि हजुरको उदारीकरण भन्छ अथवा यो प्रविधिमा आएको विकास विस्तार हस्तान्तरणसँगै यो नागरिक शिक्षा सचेतनाको स्तरमा पनि हजुर के भएको छ भन्दा क्रमशः विस्तार हुँदै गएको छ भन्ने हो। भनेको मुलुकमा आएको राजनीतिक परिवर्तनसँगै नागरिक सचेतना अभिवृद्धि हुन्छ। आर्थिक गतिविधि प्रविधिमा आएको विकास विस्तारसँगै नागरिक शिक्षा सचेतनाको स्तर पनि बढ्दै आएको छ भन्ने हो के। पहिला हामीले रेडियो सुन्न पनि जान्दैनथ्यौँ। घरमा रेडियो, नयाँ रेडियो ल्याउँदाखेरि ए के के कुन कुन एफएम टिप्छ, के के हो, गीत पनि आउँछन्, के कार्यक्रम आउँछ भन्ने हुन्थ्यो। पहिला रेडियो त हुन्नथ्यो। लाउरेहरूले यस्तो के अरे ठुलो टेप बोकेर आउँथे घन्काउँदै है, त्यही ठुलो लाग्थ्यो। गर्दा गर्दै हजुर हामीले मोबाइल चलाउन पनि जानेको थिएनौँ, थियो त थिएन है। त्यसपछि मोबाइल आयो, टुकटुकी मोबाइल आयो, फोन गर्ने, नम्बर याद गर्ने, भित्तामा लेख्ने, माटो लेख्या भित्तामा नम्बर लेख्ने, सेभ गर्न नजानेर थियो नि त दिन, थियो कि थिएनन्? अथवा मान्छेहरूले नम्बर निकाल्न नजान्ने, गर्दा गर्दै गर्दा गर्दै तपाईँ हामी प्रविधिको विकास हुँदै आयो। त्यसै सबै विषय जानकारी हुँदै गयो। तपाईँ हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमा जसले पढ्न लेख्न जान्नुहुन्न उहाँहरूले पनि अब पहिला मोबाइलै नदेखेका जमानाकाले नि अहिले चाहिँ घरमा मोबाइल किनिदिने, नेट हालिदिने अथवा डाटा ल्याइदिने अनि भिडियो कलमा कुरा गर्ने, फोन उठाउने, फोन हान्ने गर्न जान्नु भएको छ। भनेको नागरिक शिक्षा सचेतनालाई आधुनिक प्रविधिले के गरेको छ, टेवा पुर्याएको छ भनेको। मिस कल दिने है, त्यसरी लभ पार्ने भन्ने हुनुहुन्छ, पार्यो बा पार्यो लभ। ल यही हो विषय, सकिन्छ, सिम्पल विषय, तनाव लिनै पर्दैन। फेरि एकचोटि सुन्ने, अहिलेसम्म सुनेकाले बुझिसकिन्छ। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको अवस्था, त्यही अनुसारको व्यवस्था र त्यही अनुसारको अनुभूतिलाई के भनिन्छ? नागरिक सचेतना, चेतना, शिक्षा भनिन्छ। जे भने नि हुन्छ। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक शिक्षा अथवा नागरिक सचेतना भनिन्छ। लेख्न त छुट्टै लेख्नै सकिन्छ, नागरिक शिक्षा चेतनाको परिभाषा बुकमा छुट्टै होला, पर्दैन, यहाँकै ठाउँ लेख्ने हो, सजिलो हुन्छ। सबै विषय तलका मिल्छन् के। अब यहाँ एउटा विषय के भन्न सकिन्छ भन्दा नागरिकलाई शिक्षित र चेतनशील तुल्याउनका लागि प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ भनेर जोड्न मिल्छ। त्योभन्दा तलका विषय सबै सेम हुन्। त्यो भएर मैले एकै ठाउँ लेखाइदिएँ है हजुरलाई, एकै ठाउँ भने हेर्नुहोस् त, नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति जानकार भएको अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक शिक्षा चेतना अथवा सचेतना भनिन्छ। अनि अर्को विषय के भन्नु भने यसले असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यसले मुलुकको शासन व्यवस्था, हेर्नुहोस् त, मुलुकको शासकीय गतिविधि, शासकीय परिपाटी भनेको मुलुकको शासन व्यवस्था, विधिको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, मानव अधिकार, मौलिक अधिकार लगायतका विषयका सम्बन्धमा नागरिकलाई जानकार तुल्याउने गर्छ। यो राष्ट्र केन्द्रित र विश्व केन्द्रित गरी यसलाई राष्ट्र केन्द्रित र विश्व केन्द्रित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। नेसन सेन्ट्रिक र वर्ल्ड सेन्ट्रिक गरी यसलाई दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। सकिन्छ भनेको केही छैन। अनि मानव सभ्यताको सुरुवातसँगै नागरिक शिक्षा अथवा सचेतनाको अवधारणा विकास भएको मानिन्छ भने वर्तमान समयमा नागरिक शिक्षा अथवा नागरिक सचेतना र यसका समग्र गतिविधिहरूलाई आधुनिक प्रविधिले महत्त्वपूर्ण टेवा पुर्याएका छन् भन्ने हो।
यसले असल, खराब, ठिक, बेठिक, गर्न हुने, गर्न नहुने, कानुन अनुकूल र कानुन प्रतिकूलका विषयका सम्बन्धमा नागरिकलाई जानकार तुल्याउने गर्छ। अनुकूल के हुन्, प्रतिकूल के हुन् भनेको दुवैको चेतना हुनुपर्छ भनेको। के गर्नुहुन्छ, के गर्नु हुँदैन, असल र खराब के हो भन्ने विषय हो के। सारम केही पनि छैन बा, सार्दा सार्दै जानिन्छ। अब भन्नुहुन्छ यहाँ पछि आउनुहुन्छ, म त भर्खर आएँ भन्ने हुनुहुन्छ। भर्खर आउनेले चाहिँ बुझिन्न, लेख्दा लेखाउँदाखेरि आएकाले, सुन्दाखेरि नै भन्दाखेरि आएकाले लेख्दाखेरि बुझिहालिन्छ बा, केही छैन। कि भनौँ ल भन्नुहोस्, जे भन्नुहुन्छ त्यही गर्ने बा। सर हजुरले भन्नुभएको सुन्ने मात्र कि लेख्ने पनि भन्नुभएको छ? लेख्ने पनि हो बा। मेरो म्यासेज आउँछ कि आउँदैन भन्नुभएको छ। हजुरको म्यासेज आउँदैन, जान्छ कता जान्छ है। लेख्ने होइन, नलेख्ने है, मैले भन्दैछु। लेख्न फिटिकै नलेख्ने, लेख्न पाइँदैन। नलेख्ने भनेको मान्ने है, लेख्ने होइन सार्ने। लक्ष्य लेख्ने होइन सार्ने हो। त्यो भएर सारौँ शब्द जे हो त्यही प्रयोग गरौँ भनेको, नलेख्ने भन्छ भन्नु होला फेरि। ल हेर्नुहोस्, नलेख्ने सार्ने। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति, काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको अवस्था, व्यवस्था र अवस्था, व्यवस्था र अनुभूतिलाई, अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक चेतना अथवा सचेतना भनिन्छ भन्नेलाई। नागरिकहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्वप्रति सचेत भएको अथवा जानकार भएको भने नि हुन्छ। सचेत भएको अवस्था, व्यवस्था र त्यही प्रकृतिको अनुभूतिलाई नागरिक सचेतना भनिन्छ। सकिन्छ बा? अर्को लेख्न जाने, यसले अघि भनेको थियौँ नि, असल नागरिक, असल नागरिक, सुयोग्य परिवार, असल नागरिक, सुयोग्य परिवार, सभ्य समाज, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न टेवा पुर्याउँदछ भन्ने। हेर्नुहोस् त, यसले असल नागरिक, सुयोग्य परिवार, समृद्ध राष्ट्र र शान्त विश्व स्थापना गर्न मद्दत गर्छ।
षड्यन्त्रहरू ठगिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यसको माध्यमबाट कानुन अनुकूल र प्रतिकूलका विषय, कानुन अनुकूल र प्रतिकूलका विषय कमा गर्ने, असल र खराब, असल र खराब गर्न हुने र नहुने, यसको माध्यमबाट कानुन अनुकूल र प्रतिकूलका विषय असल र खराब गर्न हुने र नहुने तथा ठिक र बेठिक, तथा ठिक र बेठिक कुराहरूको अथवा विषयका सम्बन्धमा भनौँ, ठिक र बेठिक विषयका सम्बन्धमा नागरिकहरू जानकार हुने गर्दछन्। र यसको माध्यमबाट कानुन अनुकूल र प्रतिकूलका विषय, असल र खराब विषय, ठिक र बेठिक, गर्न हुने र गर्न नहुने विषय भनेको यिनै विषयका सम्बन्धमा, यिनै कामका सम्बन्धमा नागरिकहरू के हुन्छन्? जानकार हुन्छन्, सचेत हुन्छन्, जानकारी पाउँछन्, थाहा पाउँछन्, बोध हुन्छ उनीहरूलाई भनेको। के भन्ने हुनुहुन्छ बा? खासै स्पेलिङ रङ नलेख्ने, अब अलिअलि ह्रस्व दीर्घले फरक पार्दैन है। सर खरिदारको कानुन पनि तपाईँले पढाइदिनु पर्यो सर। पढाइ भएको छैन र बा? हुँदैछ होला नि। कसले पढाउनु भएको छ कानुन? सचेत हुन्छन् भन्न मिल्छ। अनि अर्को बुलेटिन जाने मिल्छ ल त्यो भन्न। अनि अर्को विषय के भन्ने भन्दा के थियौँ, यसले मुलुकको शासन प्रणाली, विकास प्रशासन, राजनीतिक गतिविधि, लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता तथा लोकतान्त्रिक मूल्य मान्यता, अझ एउटा बाँकी छ, विधिको शासन, विधिको शासन, सुशासन, विधिको शासन, सुशासन तथा मौलिक अधिकार र मानव अधिकारका विषयमा त विषयमा के छ? बोध गराउने गर्दछ। बोध भनेको के? बोध मिन्स के भन्ने त्यसलाई? जानकार, जानकारी, अवेर भएको अवस्था भनेको बेलबासे सरले बेलबासे सरले कानुन भनेको फाल्टै पढ्ने होइन बा, खरिदारको थर्ड पेपरको थर्ड पार्टमा छ कि कानुन। कानुनको अर्थ, महत्त्व, कानुनका स्रोत, हद म्याद, के छ, हक दैया, राजपत्र, तिनै पढ्ने त हो। मुलुकी देवानी संहिता, विशेषता। यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, मेरो काम कर्तव्य अधिकार यो हो भन्ने सन्दर्भमा हजुर हामी जानकार भएको अवस्था अथवा ठिक र बेठिक छुट्याउन सक्ने अवस्था, गर्न हुने र गर्न नहुने कामका सम्बन्धमा हजुर हामी चाहिँ चेतनशील भएको, शिक्षित भएको, जानकार भएको अवस्था नै नागरिक चेतना हो के। माथि देखाउनु भन्नुहुन्छ बा। ल सकिन्छ। नागरिक चेतना खरिदारमा पनि छ, सेकेन्ड पेपरमा सेकेन्ड पार्टमा छ। अनि अर्को मिनटमा जाने, यसलाई राष्ट्र केन्द्रित र विश्व केन्द्रित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। राष्ट्र र विश्व केन्द्रित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा मानव सभ्यताको प्रारम्भसँगै, मानव सभ्यताको प्रारम्भसँगै नागरिक चेतनाको अवधारणा सुरुवात भएको अथवा प्रारम्भ भएको जे भने पनि हुन्छ है। अवधारणा सुरुवात भएको मानिन्छ। मानव सभ्यताको प्रारम्भसँगै अथवा मानव सभ्यतासँगै नागरिक चेतनाको अवधारणा सुरुवात भएको मानिन्छ। वर्तमान समयमा नागरिक सचेतना अभिवृद्धि गर्न आधुनिक प्रविधिले आधुनिक प्रविधिले टेवा पुर्याएको छ भन्ने। ल सारम बा सारम सारम सारम, गाह्रो छैन सारम। नलेख्ने सार्ने, इक्जाममा शुद्ध लेख्न पर्छ सर भन्नुभएको छ। शुद्ध लेखेको राम्रो बा। सकिन्छ? छिटो गर्ने, छिटो छिटो। सकिन्छ कि नै? सक्यो? भयो। माथि तल भन्यो भने ल अर्को एउटा महत्त्वपूर्ण विषय छ, नागरिक शिक्षा र सचेतनाका माध्यम। सोधेको छ है क्वेसन। नागरिक शिक्षा सचेतनाका माध्यम वाहक। नागरिक शिक्षा र सचेतना केबाट चाहिँ प्रेषित हुन्छ भनेको, नागरिक शिक्षा र सचेतनाका माध्यमहरू के के हुन्? क्वेसन सोधेको छ बा। व्यक्तिको घर परिवार भन्ने हुनुहुन्छ, पहिला हामीले पढेका नै हुनुहुन्छ नि यहाँ हजुरहरू। ल हेर्छु यहाँनिर व्यक्तिमा शिक्षा र चेतनाको स्तर कहाँबाट विकास हुँदै जान्छ भन्ने विषय हो। सजिलो छ, लेख्दा लेख्दै जानिन्छ, तर ध्यान चाहिँ दिन पर्यो। ए घर परिवार घर परिवार घर परिवार घर परिवार घर परिवार घर परिवार भनेर घोक्नु चाहिँ पर्दैन। व्यक्तिको घर परिवार, मान्छेले के गर्छ, पहिलो स्कुल घर हो भन्छ, भन्दैन, घर परिवार कस्तो शिक्षा सिक्छ त्यहीबाट सुरु हुन्छ सिकाइ। तसर्थ व्यक्तिको घर परिवार, यही पनि घोक्न सुरु गर्नु चाहिँ व्यक्तिको घर परिवार। पहिलो विषय के अरे? व्यक्तिको घर परिवार। अनि के हुन्छ? जन्मेको, हुर्केको, खेलेको, खाएको, बढेको, पढेको, लडेको, चोरेको समाज। हेर्नु त, व्यक्तिको के समाज। अर्को शिक्षा र सचेतनाको वाहक माध्यम भनेको समाज हो। हाम्रो कतै कतै छ नि, ए त्यो समाज त्यस्तो छ, त्यो गाउँको त मान्छे हो भन्छन् नि, सुन्नुभएको छ नि गाउँतिर। सरको घाँटी बसेको हो कि होली मोटो आएको भन्नुभएको छ। होली मोटो आयो बा। समाज अथवा समुदाय भन्दा मिल्छ, ठिक छ। अनि के हुन्छ अरू? ल ठिक छ, हेर्नुहोस् त, सामाजिक प्रथा, परम्परा, प्रचलन र संस्कृति। व्यक्तिको प्रथा, परम्परा, प्रचलन, संस्कृति कस्तो छ त्यसबाट पनि शिक्षा र चेतना प्रभाव हुने गर्छ यो विषय। ल विद्यालय विश्वविद्यालय भन्नुभएको छ, ठिक छ। ल हेर्नुहोस् त, विद्यालय, विश्वविद्यालय तथा अध्ययन संस्थानहरू, विद्यालय, विश्वविद्यालय तथा अध्ययन संस्थानहरू, स्कुल कलेज भन्नुभएको छ, ठिक छ। के हुन्छ? अनि अर्को विषय के भन्ने, घाँटी बसेको छैन भा, हल्का अलिअलि दुखे जस्तो त भएको छ, के बोली फरक आएको छ र? अनि सरकार तथा मातहतका निकायहरू र गतिविधि, सरकार, सरकार मातहतका निकाय र सरकारी निकायले गर्ने काम, त्यसको गतिविधि कस्तो छ त्यसबाट पनि व्यक्तिले गर्छ, शिक्षा चेतना पाउने गर्छ। ठिक छ। नागरिक समाज भन्ने हुनुहुन्छ। ल बा, नागरिक समाज अनि पढिसकेका छौँ। नागरिक समाज, नागरिक समाज। अरू के हुन्छ? राजनीतिक दल, ठिक छ। राजनीतिक दल र तिनका कार्यक्रम, तिनका कार्यहरू भने पनि हुन्छ। राजनीतिक दल र सोको भूमिका भन्ने पनि हुन्छ। राजनीतिक दल र राजनीतिक दलले गर्ने कामबाट पनि शिक्षा चेतना अभिवृद्धि हुन्छ भनेको है, कमा गर्ने हो, ठिक छ। अनि अर्को विषय ऐन नियम र कानुन। हेर्नुहोस् त, ऐन नियम र कानुन, ऐन नियम र कानुनका माध्यमबाट पनि के काम गर्न हुन्छ, के काम गर्न हुँदैन, ठिक बेठिक के हो, के काम गर्दा के हुन्छ भन्ने विषय एक कानुनमा समाहित गरिएको हुन्छ है। ल, के अरे बैठक, ठिक छ, बैठक, गोष्ठी र सेमिनार हामीले थर्ड पेपरमा पढिसकेका छौँ। बैठक, गोष्ठी र सेमिनार नपढेकाले पढिन्छ। बैठक, गोष्ठी, सेमिनार, सोसल मिडिया भन्ने हुनुहुन्छ, राम्रो। हेर्नुहोस् त, सोसल मिडिया अनि मास मिडिया, के भनेको फेसबुक, वाट्सएप के के गर्नुहुन्छ हजुरले, मायाको डल्लो फाल्ने, त्यसलाई चाहिँ भन्छ सोसल मिडिया। अनि हजुरको मास मिडिया भनेको आम सञ्चारका माध्यम, रेडियो, टेलिभिजन है। राम्रो कुरा। साथीभाइसँगको सङ्गत, हाम्रोमा छ नि सङ्गत गुनाको फल भनेर। ओ महेन्द्रे, त्यो मनिषाको पछि लाग्ने होइन है, त्यो खराब हो, त्योसँग नहिँड अथवा ती केटाहरूसँग नजाए भन्ने हुन्छ नि। यसो मन मुला काम छैन, हेर्न कस्तो छ, हेर्दै कस्तो छ त्यो हटा, काम छैन, बिग्रिया केटो, त्योसँग नजाने नि, सुनिस् बिस्ने यो नजाने भन्छ नि हो। अथवा हेर हेर कस्तो छ सङ्गत, सङ्गत कस्तो छ, रमानन्दसँग त हिँडेको छ त्यो रमेशसँग, हेर न हेर उस्तै उस्तै हो नि, दुइटै उस्तै छन् भन्छन् भन्छन् भन्दैनन्। अथवा त्यो त थियो सङ्गतले बिगार्यो, सङ्गतले बिगार्यो त्यस्तै रहेछ भनेर सुन्नु भएको छ नि। खिच्ने भनेको के हो भन्ने व्याख्या गर्नु पर्दैन बा। सेमिनार भनेको सार्वजनिक कार्यक्रम हो कि है। साथीभाइसँगको सङ्गत यसले पनि फरक पर्छ भनेको हेर्नुहोस् त। अनि अरू के हुन्छ, अनि अर्को के हुन्छ भन्दा विभिन्न पत्र पत्रिका, पर्चा र पम्पलेट। पर्चा भनेको बाँड्ने भनेको थियो नि, बाँड्ने, पर्चा, टाँस्ने। के पम्पलेट पत्रिका भनेको त बुझिहाल्नुभयो, पत्र पत्रिका, पर्चा र पम्पलेटहरू, ठिक छ। अनि अर्को के भन्छ? सामाजिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, सामाजिक रूपमा अगुवा गर्ने सामाजिक अभियन्ताहरू भइन्छ भनेको एनजिओ आइएनजिओ भन्नुभएको छ, ठिक छ ल। NGO INGO, non government organisation भनेको इन्टरनेसनल नन गभर्मेन्ट अर्गनाइजेसन भनेको गैर सरकारी सङ्घ संस्थाहरू भइन्छ भनेको। राम्रो कुरा। सामाजिक परिवेश भन्ने हुनुहुन्छ, राम्रो। सामाजिक परिवेश, यसले पनि, यसको माध्यमबाट पनि शिक्षा सचेतना आदान प्रदान हुन्छ। अनि के हुन्छ? आइसक्यो बा, राम्रो। व्यक्तिको मनोविज्ञान कस्तो छ? व्यक्तिको मनोविज्ञान, यसले पनि प्रभाव पार्ने गर्छ भनेको। सार्वजनिक निकाय, ठिक छ। बुक्स भन्नुभएको छ, ल। विभिन्न प्रकारका के हुन्छन्? अध्ययन सामग्री, राम्रो। विभिन्न प्रकारका पाठ्य सामग्री भनौँ न यसलाई, पाठ्य सामग्रीहरू आइसक्यो। के के आयो, छुट्यो क्या केही? सार्वजनिक निकाय भन्ने आइसक्यो होला बा, शासन व्यवस्था आइहाल्यो होला। विभिन्न प्रतिवेदनहरू भन्न नि मिल्छ है। अध्ययन सामग्री भन्नुभयो, ल घुमघाम भन्नुभएको छ, त्यो पनि लेख्न मिल्छ। अध्ययन भ्रमण, विभिन्न अध्ययन र भ्रमणहरू भन्ने रहेछ। विभिन्न प्रकारका अध्ययन र भ्रमणहरू आदि। ल, अध्ययन र भ्रमणहरू यिनैका माध्यमबाट सडक र्याली, हेलो सरकार हुन्छ कि नै भन्नुभएको छ, हुन्छ, नहुने होइन। विभिन्न प्रकारका वेबसाइटहरू लेख्न मिल्छ, नागरिक बडापत्र लेख्न मिल्छ, मिल्छ बा। खास मुख्य विषय चाहिँ यिनै हुन्। कति भयो, पुगेन र? ए पुग्यो, सोधेको छ 3 नम्बरमा। व्याख्या गर्ने भए इमेल इन्टरनेट भन्नुभएको छ, ठिक छ। व्याख्या गर्ने भए टियुको इक्जाम दिन जाने है, चारवटा बुलेट लेखेर 2 घन्टा व्याख्या गर्न मिल्छ, यहाँ व्याख्या गर्न पर्दैन। भ्याइन्न बा, सिद्धियो, टाइमै सिद्धियो। भोलि हामीले यो यसका आयाम म सर भनिदिन्छु अथवा लेखाइदिउँला, केही छैन। यसका आयाम पढिसकेपछि शिक्षा आयामसँग मिल्छन्, पहिला पढेका साथीहरूले पढि पनि सक्नु भएको छ है। अनि यसको महत्त्व त्यही आयाम पढ्दा आउँछ, सिद्धान्त त्यहीँ आउँछ नाति नै। त्यसपछि अर्कोमा जान्छौँ, पर्यटनहरूको व्यवहार भन्नुभएको छ। सर हजुरले खरिदारको थर्ड पेपर सबै खण्ड पढाउनुहुन्छ? पढाउँछु बा, भ्याइन्न के, भ्याउन परेन त्यति। अरू नासीको त सबै पढाएको छु, खरिदारको त्यो भ्याइएन बा। विधि माध्यम वाहक एउटै हो, ठिक छ। मिन्स अफ कम्युनिकेसन जस्ता छन् त भन्नुभएको छ। अनि नागरिक चेतना शिक्षा भनेको त्यही कम्युनिकेसन होइन, सञ्चार हुने होइन। ठिक के बेठिक के भने कहाँबाट शिक्षा भने त हो, सञ्चारकै माध्यम हुन् कि। सर यो क्युआर के गर्ने भन्नुभएको छ, चिठी लाउने झोल खाने है। आज यति गरौँ बा, क्युआर के छन् ज्ञान गर्ने। Thank you.
शुभरात्रि।